सङ्घीय तथा प्रदेशका एक्जामहरू एकदमै नजिक छन्। सो त्यसै विषयलाई ध्यानमा राखेर आजको यस भिडियो तयार पारिएको हो। साथीहरू, आजको भिडियोमा हामीले मोडल सेट 6 गर्नेछौँ। यसभन्दा अगाडि हामीले 5वटा मोडल सेट सकाइसकेका छौँ र मैले के ट्राई गर्दैछु भनेपछि अब प्रत्येक टपिक वाइज पनि एउटा भिडियोहरू ल्याउने ट्राई गर्दैछु है। त्यसको लागि पनि तपाईँले सब्सक्राइब गरेर राख्नु होला है। आजको भिडियोलाई चाहिँ पुरै हेर्नु होला है, एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु है मैले यस भिडियोमा। ल प्रश्न सुरु गरौँ है। अब हामी चाहिँ अब विश्वमा सबैभन्दा धेरै सुन तथा हिरा उत्पादन हुने महादेश कुन हो भनेर सोधेको छ। फर्स्टमा हामीलाई के सोधेको छ प्रश्न नम्बर 1 मा, विश्वमा सबैभन्दा धेरै सुन तथा हिरा उत्पादन हुने महादेश कुन हो भनेर सोधेको छ है हामीलाई। ल हाम्रो अप्सनमा के के छ हेरौँ त। एसिया महादेश है, युरोप महादेश, उत्तर अमेरिका महादेश, अफ्रिका महादेश है। हाम्रो क्वेसन के छ, विश्वमा सबैभन्दा धेरै सुन तथा हिरा उत्पादन हुने महादेश कुन हो भनेर हामीलाई सोधिएको छ है। ल तपाईँले एकचोटि ट्राई गर्नुहोस्, त्यसपछि मैले आन्सर भन्नेछु है। तपाईँले पनि ट्राई गर्दा तपाईँलाई पनि कन्सेप्ट बिल्डअप हुन्छ नि त, होइन र? ल विश्वमा सबैभन्दा धेरै सुन तथा हिरा उत्पादन हुने महादेश कुन हो भनेर सोध्यो भने हाम्रो आन्सर के हुन्छ त, हेर्नुहोस् त। ल अफ्रिका है। ल अफ्रिका जसले पनि भन्नुभएको थियो उहाँको एकदमै राइट आन्सर रहेको छ। अफ्रिकामा सबैभन्दा धेरै सुन तथा हिरा उत्पादन हुन्छ है। ल अब दोस्रो नम्बर प्रश्नमा जाऊँ। समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर हामीलाई भनिएको छ है। समूह आई र आइआई है। ल समूह आई यता दिएको छ, समूह आइआई यता दिएको छ है। ल हाम्रो बर्मा दिएको छ, मेसोपोटामिया दिएको छ, पर्सिया दिएको छ र हाम्रो गोल्ड कोस्ट दिएको छ। भनेपछि हाम्रो समूह आइआईमा के के दिएको छ, घाना, इरान, म्यानमार र हाम्रो इराक दिएको छ है। पहिला चाहिँ यो देशहरूलाई अहिले घाना हामीले इरान भनेर चिन्छौँ, यो देशलाई पहिला कुन सभ्यता थियो अथवा कुन पुरानो नामले चिनिन्थ्यो भनेर हामीलाई सोधेको है। ल हेर्नुहोस् त। ल तपाईँले एकचोटि ट्राई गर्नुहोस्, त्यसपछि म भन्छु नि है। ल ट्राई गर्नुभयो। ल मैले भने बर्मा है, जुन बर्मा छ नि हाम्रो म्यानमारको पुरानो नाम है। म्यानमारको पुरानो नाम के रहेछ, बर्मा है। बर्मा भनेपछि म्यानमारलाई पहिला बर्मा भनिन्थ्यो है। ल अब मेसोपोटामिया कताबाट सुरु भएको हो हेर्नुहोस् है। मेसोपोटामिया कताबाट सुरु भएको भन्नुहोस् त, इराकबाट है। इराकको सभ्यता है, इराकको पुरानो सभ्यता होइन, सबभन्दा पुरानो सभ्यता के हो, मेसोपोटामिया है। ल अब पर्सिया, पर्सिया भनेको हाम्रो इरान पनि हो है। इरानलाई हामीले पर्सिया भनेर चिन्थ्यौँ है। गोल्ड कोस्ट है, गोल्ड कोस्ट भनेको हाम्रो के रहेछ, घाना है। घानालाई के पनि भन्थ्यो, गोल्ड कोस्ट पनि भन्थ्यो है। भनेपछि अप्सन कुन मिल्यो, 1 को सी, 2 को डी, भनेपछि 1 को सी, 2 को डी, 3 को बी र 4 को 1, भनेपछि ए अप्सन करेक्ट भयो त कि कुन भयो, 1 को सी, 2 को डी, 3 को बी, 4 को 1 नै हो है। ल ए अप्सन करेक्ट भयो है। ल अब अर्कोमा जाऊँ। ल 3 नम्बरमा जाऊँ। नेपालको वर्तमान राष्ट्रिय गान व्यवस्थापिका संसदबाट धुनसहित कहिले सार्वजनिक भएको थियो भनेर सोधेको छ। हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट क्वेसन है। नेपालको वर्तमान राष्ट्रिय गान व्यवस्थापिका संसदबाट धुनसहित कहिले सार्वजनिक भएको थियो भनेर हामीलाई क्वेसन सोधेको छ है। ल हाम्रो अप्सनमा हेरौँ त, 2064 जेठ 15 गते है, 2065 जेठ 15 गते, 2065 साउन 14 गते, 2065 साउन 28 गते है। हाम्रो व्यवस्थापिकाबाट है, व्यवस्थापिका संसदबाट हाम्रो राष्ट्रिय गान जुन चाहिँ धुनसहित नै कहिले सार्वजनिक भयो भनेर हामीलाई सोधेको छ है। ल एकचोटि ट्राई गर्नुहोस् त, तपाईँले एकचोटि ट्राई गर्नुहोस् है। ल म भनौँ त। ल हाम्रो आन्सर के हो, 2065 साल साउन 14 गते चाहिँ नेपाली राष्ट्रिय गानको धुनसहित व्यवस्थापिका संसदबाट सार्वजनिक भएको थियो है। ल 2065 साउन 14 गते है। ल याद गर्ने राख्नु होला। ल अब 4 नम्बरमा जाऊँ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक संयुक्त राज्य, सरी संयुक्त अधिराज्य भन्नु भने संयुक्त राष्ट्र अधिराज्य भन्दा नि हुन्छ है। ल जे होस् युनाइटेड किङडम हो अथवा हामीले बेलायत भनेर पनि चिन्छौँ होइन, संयुक्त अधिराज्य हो भने दोस्रो मुलुक कुन हो भनेर सोधेको छ है। नेपालसँग पहिलो दौत्य सम्बन्ध कायम गर्ने राष्ट्र कुन रहेछ, संयुक्त अधिराज्य भने चाहिँ हाम्रो दोस्रो कुन हो भनेर हामीलाई सोधेको छ है। ल हाम्रो अप्सनमा के के छ, भारत छ है, त्यसपछि चीन छ है, संयुक्त राष्ट्र अमेरिका है, राज्य अमेरिका है, अथवा अनि त्यसपछि अर्को के छ, फ्रान्स छ है। ल एकचोटि ट्राई गर्नुहोस् त, भारत होला कि चीन होला कि अमेरिका होला कि फ्रान्स होला। ल एकचोटि ट्राई गर्नुहोस् त। ल ट्राई गर्नुभयो। ल मैले भने है, संयुक्त राष्ट्र अमेरिका अथवा संयुक्त राज्य अमेरिका भनेर भन्छौँ है। संयुक्त राष्ट्र सङ्घतिर आइरहेको छ है मेरो बोली चाहिँ, संयुक्त राज्य अमेरिका होइन, युएसए पनि भन्छौँ नि होइन र।
अमेरिका भन्दा हुन्छ है। ल 5 नम्बरमा जाउँ है। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुन्छ भनेर सोधेको छ हामीलाई है। के भनेको छ? नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुन्छ भनेर सोधेको छ हामीलाई। अप्सन नम्बर एमा रहेको छ हाम्रो प्रधानमन्त्रीको कानुनी सल्लाहकार भनेर भनिएको छ है। अप्सन नम्बर बीमा भनेको छ हामीलाई कानुन मन्त्री भनेर भनिएको छ। अप्सन नम्बर सीमा रहेको छ हाम्रो प्रधान न्यायाधीश भनेर भनिएको छ र अप्सन नम्बर डीमा के भनिएको छ त? महान्यायाधिवक्ता भनेर भनिएको छ है। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुन्छ भनेर भनेको छ है। एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल ट्राई गर्नुभयो। ल मैले भने है महान्यायाधिवक्ता हुन्छ है, महान्यायाधिवक्ता हुने रहेछ है नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार है। महान्यायाधिवक्ता के हुने रहेछ? नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हुने रहेछ है। ल 6 नम्बरमा जाऊँ। नेपालको विद्यमान संविधानको सम्बन्धमा कुन भनाइ ठिक छ भनिएको छ। हामीलाई के के अब अप्सन दिएको छ? 35 भाग 308 धारा र 3 अनुसूची है। 35 भाग 308 धारा 3 अनुसूची है। अप्सन म पढिदिन्छु, त्यसपछि तपाईँले भन्नुहोस्, त्यसपछि म भन्छु है। 23 भाग 133 धारा 9 अनुसूची भनेर भनिएको छ बी नम्बर अप्सनमा है। 3 नम्बर अप्सन अथवा सी नम्बर अप्सनमा के भनेको छ? 35 भाग 305 धारा 9 अनुसूची भनेर भनिएको छ। त्यसरी नै डी नम्बर अप्सनमा 35 भाग 308 धारा र 9 अनुसूची भनेर भनिएको छ है हामीलाई। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल तपाईँले ट्राई गर्नुहोस् एकचोटि। ल मैले भनौँ त, एकदमै सजिलो क्वेसन पनि हो नि होइन र यो त। 35 भाग 308 धारा र 9 अनुसूची भनेपछि हाम्रो कुन अप्सन ठिक भयो त? डी नम्बर अप्सन ठिक भयो है। ल अब 7 नम्बर जाउँ है। 7 नम्बरमा जाँदा हुन्छ है। ल नेपालमा लिच्छवी कालमा राजकीय भाषा के थियो भनेर भनेको छ है। नेपालमा लिच्छवी कालमा राजकीय भाषा के थियो भनेर हामीलाई भनेको छ है। हाम्रो अप्सनमा के के छ हेरौँ है। नेपाल भाषा है, राई भाषा भनेर हामीलाई अप्सनमा दिएको छ, संस्कृत भाषा र हाम्रो खस भाषा भनेर अप्सनमा दिएको छ है। नेपालमा लिच्छवी कालमा राजकीय भाषा के थियो भनेर हामीलाई क्वेसन सोधेको छ। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल ट्राई गर्नुभयो। ल हाम्रो लिच्छवी कालमा संस्कृत भाषा राजकीय भाषाको रूपमा परिचित थियो अथवा राजकीय भाषाको रूपमा मान्यता दिएको थियो है संस्कृत भाषालाई। लिच्छवी कालमा कुन भाषालाई रहेछ राजकीय भाषाको रूपमा एक्सेप्ट गरेको? संस्कृत भाषा है। कुन रहेछ? संस्कृत भाषा। ल 8 नम्बरमा हेरौँ, विश्व मृगौला दिवस कहिले मनाइन्छ भनेर भनिएको छ है। के भनेको छ? विश्व मृगौला दिवस कहिले मनाइन्छ भनेर हामीलाई भनिएको छ। हाम्रो अप्सनहरू हेरौँ, अप्रिल 15 हो कि है, मार्च 9 हो कि, जुलाई 11 हो कि है, अगस्त 27 हो भनेर हामीलाई अप्सन दिएको छ है। मृगौला दिवस कहिले मनाइन्छ होला? एकचोटि ट्राई तपाईँले गेस गर्नुहोस् त। ल गेस गर्नुहोस्, गेस गर्नुहोस् है। ल गेस गर्नुभयो। ल हाम्रो विश्व मृगौला दिवस कहिले मनाइन्छ त? मार्च 9 मा मनाइन्छ है। कहिले मनाइन्छ? मार्च 9 मा मनाइन्छ है मृगौला दिवस है। विश्व मृगौला दिवस मार्च 9 मा मनाइन्छ। ल 9 नम्बर क्वेसनमा हेरौँ, दोस्रो विश्वयुद्धपछि जापानको हिरोसिमाको भ्रमण गर्ने अमेरिकी बहालवाला प्रधानमन्त्री को हुन् भनेको छ है। अहिले बहालमा रहेको प्रधानमन्त्री अथवा प्रधानमन्त्रीहरू सरी राष्ट्रपति है, सरी कस्तो मैले उल्टो पढेछु, सरी, राष्ट्रपति मध्ये अमेरिकाको दोस्रो विश्वयुद्धपछि हिरोसिमामा भ्रमण गर्ने राष्ट्रपति को हुन् दिएको मध्ये भनेर भनेको छ है हामीलाई। हाम्रो अप्सनहरू के के छ? जिमी कार्टर है, जिमी कार्टर हुन् कि रिचर्ड निक्सन हुन् कि है, बाराक ओबामा हुनुपर्ने, बाराक ओबामा भएछ है। ल ठिक छ, बाराक ओबामा भनेर सम्झनु हो। अनि कुनै पनि होइन भनेर भनेको छ है। हामीलाई दोस्रो विश्वयुद्धपछि हाम्रो जापानको हिरोसिमामा हाम्रो तहस नहस भएको थियो नि त होइन र, बम खसालेर हो हिरोसिमामा भ्रमण गर्ने अमेरिकी राष्ट्रपति को हुन् भनेर हामीलाई भनेको छ है। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल ट्राई गर्नुहोस् त। ल मैले भने है, ल हाम्रो बाराक ओबामा राष्ट्रपति थिए नि, उनी चाहिँ हाम्रो यो हिरोसिमामा पनि भ्रमण गरेका थिए है। उनले हिरोसिमामा भ्रमण गर्ने को रहेछ नि त? बाराक ओबामा है। ल 10 नम्बरमा जाऊँ हामी। गोबी मरुभूमि कुन महादेशमा पर्दछ भनेर हामीलाई क्वेसन सोधेको छ है। के भनेको छ? गोबी मरुभूमि कुन महादेशमा पर्दछ भनेर हामीलाई क्वेसन सोधेको छ। अप्सन नम्बर एमा के छ हाम्रो? एसिया छ। अप्सन नम्बर बीमा के छ हाम्रो? युरोप छ। अप्सन नम्बर सीमा के छ हाम्रो? अफ्रिका छ। अप्सन नम्बर डीमा के छ हाम्रो? दक्षिण अमेरिका छ है। गोबी मरुभूमि कुन महादेशमा पर्दछ? एकचोटि ट्राई गर्नुहोस् त, तपाईँले गेस गर्नुहोस् त, तपाईँले सजिलै गेस गर्न सक्नुहुन्छ होला है। ल एकचोटि ट्राई गर्नुहोस् है। ल मैले भनौँ त, गोबी मरुभूमि हाम्रो एसिया महादेशमा पर्दछ है। कुन महादेशमा पर्दो रहेछ त? एसिया महादेशमा पर्दछ है। ल 11 नम्बरमा जाउँ है। ल समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनिएको छ है। हामीलाई दुईटा समूह दिएको छ र हामीले जोडा मिलाउनु पर्ने छ होइन त। ल समूह आई र हाम्रो समूह आइआई छ र हाम्रो समूह आईमा जात दिएको छ र समूह आईमा हाम्रो नाच होला होइन। ल मगर है, थारू है, त्यसरी नै गुरुङ, त्यसरी नै हाम्रो शेर्पा जाति हुनुहुन्छ है। ल त्यसरी नै हाम्रो नाचहरू झिझिया है, त्यसरी नै सोरठी है, स्याब्रु है, त्यसरी नै कौरा है। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल तपाईँले ट्राई गर्नुहोस् त एकचोटि। ल मैले भने है। ल मगर डान्स, सरी मैले एकचोटि तपाईँले भने है। ल मैले अब चाहिँ भने। ल मगरको के हो? कौरा है। मगरको के हो त? कौरा हो है। ल त्यसरी नै थारूको के हो त? झिझिया हो है। थारूको के हो? झिझिया हो है। ल गुरुङको के हो है? गुरुङको के हो भन्नुहोस् त एकचोटि। ल गुरुङको के हो त? सोरठी हो है। गुरुङको सोरठी हो है। शेर्पाको के हो? स्याब्रु है। शेर्पाको स्याब्रु हो है। भनेपछि अप्सन नम्बर कुन भयो ठिक? ल हेर्नुहोस् त एकचोटि ट्राई। ए को 4, बी को 1 भनेपछि ए नम्बर अप्सन चाहिँ सिधै करेक्ट भइहाल्यो होइन। सी को 2 छ नि त होइन यो त। ल 12मा हेरौँ। रुसी क्रान्तिपछि रुसी सेनालाई के भन्न थालियो भनेर हामीलाई क्वेसन सोधेको छ है। रुसी क्रान्तिपछि रुसी सेनालाई के भन्न थालियो भनेर हामीलाई क्वेसन सोधेको छ है। ल एकचोटि हेरौँ त। निलो सेना भनियो कि त्यसपछि है, नयाँ सेना भनियो कि लाल सेना भनियो कि है, कुनै पनि होइनन् भनेर भनिएको छ है। ल एकचोटि सुन्नुहोस् त फेरि। रुसी क्रान्तिपछि रुसी सेनालाई के भन्न थालियो भनेर भनिएको छ हामीलाई। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल भनौँ त म। ल हाम्रो लाल सेना चाहिँ भनिएको थियो है, लाल सेना भनिएको थियो। रुसी सेना चाहिँ हाम्रो बोल्सेविक पार्टी है। त्यसपछि चाहिँ हाम्रो रुसी क्रान्तिपछि बोल्सेविक पार्टीले लेनिनको नेतृत्वमा है, लेनिनको नेतृत्वमा हाम्रो के भएको थियो? सरकार गठन भएको थियो होइन। भनेपछि सेनालाई चाहिँ के भनिने रहेछ? लाल सेना भनिने रहेछ है। ल 13 नम्बरमा हेरौँ है। ल समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ है। ल समूह आईमा दिएको छ हामीलाई, समूह आइआईमा दिएको छ है। ल हाम्रो विभिन्न संरक्षण क्षेत्रहरू, सङ्ग्रहालयहरू दिएको छ र हामीलाई अप्सनमा चाहिँ जिल्लासँग जोडा मिलाउनु पर्नेछ है। त्यो चाहिँ कहाँ पर्दछ भनेर हामीले थाहा पाउनु पर्नेछ। चमेरो संरक्षण क्षेत्र है, पहिलो अस्ट्रिच फार्म है, सर्प सङ्ग्रहालय र हाम्रो जैविक विविधता सूचना केन्द्र दिएको छ है। झापा हो कि चितवन हो कि रूपन्देही हो कि कपिलवस्तु हो है। हामीलाई तल के दिएको छ? हामीलाई अप्सनहरू दिएको छ है। ल है तपाईँले एकचोटि ट्राई गर्नुहोस् त। ल ट्राई गर्नुहोस् त एकचोटि है। तल पनि अप्सनहरू त दिएकै छ है। ल ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल ट्राई गर्नुहोस् त। ल म भनौँ त। ल चमेरो संरक्षण क्षेत्र है, हाम्रो चमेरो संरक्षण क्षेत्र कहाँ छ? कपिलवस्तुमा छ है। चमेरो संरक्षण क्षेत्र कता छ अरे? कपिलवस्तुमा छ है त। ल त्यसरी नै हाम्रो अस्ट्रिच फार्म है, अस्ट्रिच फार्म कता छ त? हाम्रो अस्ट्रिच फार्म रूपन्देहीमा छ है। अस्ट्रिच फार्म कता छ? रूपन्देहीमा छ है। सर्प सङ्ग्रहालय भनेको छ है। सर्प सङ्ग्रहालय कता छ त हाम्रो है? चितवनमा छ, सरी चितवनमा अरे झापामा छ है, झापामा छ है। जैविक विविधता सूचना बैङ्क कता छ त हाम्रो? चितवनमा छ है। भनेपछि हाम्रो कुन अप्सन मिल्यो हेर्नु त? 1 को डी, 2 को सी है, 3 को ए र 4 को बी भनेर हाम्रो कुन मिल्यो? ल एकचोटि भन्नुहोस् त। ए नम्बर अप्सन मिल्यो नि होइन? भनेपछि हाम्रो कुन भयो? ए नम्बर अप्सन है। ल थाहा पाउनु भयो नि है, बुझ्नुभयो है। ल 14 नम्बरमा जानु अगाडि मैले के भन्न चाहेँ भनेपछि तपाईँलाई चाहिँ मैले अब भोलिदेखि भूगोल है, नेपालको इतिहास र तपाईँले अरू अन्य चाहिँ इम्पोर्टेन्ट पाठहरू है लगभग सबै कम्प्लिट गर्ने मैले पनि टार्गेट लगेको छु है। अरू कुन कुन च्याप्टरहरू भन्नुहुन्छ है त्यसको पनि सर्ट सर्ट भिडियो पनि ल्याउने ट्राई गर्नेछु। जस्तै हाम्रो साथीहरूले दिगो विकासको पनि भन्नुभएको थियो है, सौर योजनाको पनि भन्नुभएको थियो है, अनि त्यसरी विज्ञान प्रविधिहरूको पनि चाहिन्छ होला। सो त्यसरी नै तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामीले टार्गेट राखौँ कि ल 100वटा कमेन्ट है, 100वटा कमेन्ट भयो भने चाहिँ एउटा ठुलो लङ भिडियो आउनेछ है त। ल 100वटा कमेन्ट गर्नु पर्यो है तपाईँहरूले। ल अनि एउटा के भन्न चाह्यो भने चाहिँ डिस्क्रिप्सनमा चाहिँ मैले फेसबुक र यो टिकटकको पनि लिङ्क राखिदिएको छु। तपाईँ जोइन हुन चाहनुहुन्छ भने कनेक्ट हुनुहोला है। मैले त्यता चाहिँ नोटिसहरू राखिदिनेछु है। ल हेरौँ न है। ल 14 नम्बरको हेरौँ। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो भनेर हामीलाई क्वेसन सोधेको छ है। 14 नम्बरमा नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो भनेर सोधेको छ है। हाम्रो अप्सनमा के के छ? विक्रम सम्वत 1989 हो कि है, विक्रम सम्वत 1990 हो कि है, विक्रम सम्वत 1991 हो कि है, विक्रम सम्वत 1992 मा हो है। एसएलसी बोर्डको स्थापना कहिले भएको हो भनेर हामीलाई के भनेको छ? क्वेसन सोधेको छ है। ल ट्राई गर्नुहोस् एकचोटि, ल ट्राई गर्नुहोस् त। ल मैले एक भने एकदमै सही भन्नुभएको छ, विक्रम सम्वत 1990 सालमा है। 1900 कति सालमा? 90 सालमा हाम्रो एसएलसी बोर्डको स्थापना भएको हो है। र 15 नम्बरमा हेरौँ, नेपालमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था कहिलेदेखि गरियो भनेको छ है। के भनेको छ? नेपालमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था कहिलेदेखि गरियो भनेको छ है। ल हाम्रो अप्सन हेरौँ, विक्रम सम्वत 2018 पुस 1 गतेदेखि हो कि है, विक्रम सम्वत 2019 पुस 1 गतेदेखि हो कि, विक्रम सम्वत 2021 पुस 1 गतेदेखि हो कि, विक्रम सम्वत 2022 पुस 1 गतेदेखि हो है। तपाईँले एकचोटि ट्राई गर्नुहोस् त। ल ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल भनौँ त म। ल हाम्रो करेक्ट आन्सर के भन्नुहुन्छ भने विक्रम सम्वत 2022 साल पुस 1 गतेबाट हाम्रो प्रमुख जिल्ला अधिकारी राख्ने व्यवस्था गरियो है। ल कहिलेदेखि रहेछ? विक्रम सम्वत 2022 साल पुस 1 गतेदेखि है। ल हाम्रो 16 नम्बरमा जाउँ है त। सार्क सम्मेलनका बारेमा निम्न कथनहरू ठिक बेठिक के छन् भनेर भनेको छ है। सार्कको कुरा गरेको छ है। सार्क सम्मेलनका बारेमा निम्न कथनहरू ठिक बेठिक के छन् हेर्नुहोस् भनेको छ है। ल एक नम्बरमा के भनेको छ हाम्रो पहिलो शिखर सम्मेलन बङ्गलादेशमा भएको हो है। मैले पहिलो शिखर सम्मेलन बङ्गलादेशमा भएको हो भनेको छ है। हाम्रो त्यसपछि दोस्रोमा के भनेको छ? तेस्रो र 11औं शिखर सम्मेलन काठमाडौँमा भएको थियो भनेको छ। ल एकचोटि तपाईँले ट्राई गेस गर्नुहोस्, त्यसपछि म भनिदिने नै छु। ल भयो। ल मैले भने है, पहिलो शिखर सम्मेलन हाम्रो बङ्गलादेशमा नै भएको है। ल यो चाहिँ ठिक छ नै। र तेस्रो र 11औं शिखर सम्मेलन काठमाडौँमा भएको थियो भनेको छ। ल यो पनि ठिक छ भनेपछि हाम्रो दुइटै ठिक भयो। र हाम्रो अप्सन कुन मिल्यो त? दुवै ठिक भनेपछि सी नम्बर अप्सन मिल्यो त। ल सी नम्बर अप्सन मिल्यो है। ल अब त्यसपछि हाम्रो 17 नम्बरमा जाउँ है। ल समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ है। र हाम्रो यता समूह आई र समूह आइआईमा दिएको छ है। ल इन्द्र जात्रा जात्राहरू दिएको छ र यता प्रचलन गर्ने है, त्यस जात्राको प्रचलन गर्ने व्यक्ति को हुन् है दिएको छ है। ल इन्द्र जात्रा दिएको छ, मानाङ्क दिएको छ है, गाई जात्रा दिएको छ र मानापति विभिन्न प्रचलनहरू दिएछ यस है। ल यता चाहिँ के दिएछ? जगत प्रकाश मल्ल, राम शाह, गुणकामदेव र हाम्रो मानदेव दिएको छ है। हामीलाई अप्सनमा तल दिएको होला है। ल तपाईँले ट्राई गर्नुहोस् त एकचोटि। ल 17 नम्बरको ट्राई गर्नुहोस् त एकचोटि। ल भनौँ त। ल इन्द्र जात्राको प्रचलन कसले चलाएका हुन्? गुणकामदेवले है। मानाङ्कको कसको हो त? मानाङ्क कसले? सिधै देखिरहेको छैन, मानदेवले हुन् है। गाई जात्रा कसले हुन् त? जगत प्रकाश मल्लले हुन् है। मानापति कसले हुन् त? राम शाहले है। भनेपछि हाम्रो कुन मिल्यो त? 1 को सी, 2 को डी है। 1 को सी, 2 को डी भनेपछि हाम्रो 2 को डी भनेपछि सिधै डी मिलिहाल्यो होइन। ल डी मिलिहाल्यो भनेपछि ल डी नम्बर अप्सन करेक्ट भयो है। भनेपछि इन्द्र जात्रा गुणकामदेवले, मानाङ्क मानदेवले, गाई जात्रा हाम्रो जगत प्रकाश मल्लले, मानापाथी हाम्रो राम शाहले है। ल 18 नम्बरमा हेरौँ, नेपालमा निर्माण भएको पहिलो चलचित्र कुन हो भनेको छ है। नेपालको नेपाली भाषामा बनेको पहिलो चलचित्र कुन हो भन्नुहोस् त। नेपालमा भन्नुहोस् अथवा नभन्नुहोस्, नेपाली भाषाको पहिलो चलचित्र कुन हो भनेर तपाईँले कमेन्ट गर्नुहोस् त। ल है, म हेर्नेछु।